यसपटक भने हामीले डिजिटल प्रवेश शुल्क राखेका छौँ। समावेशी, पारदर्शी र समाजका हरेक वर्गको सहज पहुँच बनाउनका लागि चाहिँ उमेर समूह र आर्थिक पृष्ठभूमिका आधारमा विशेष वर्गीकरण अवधारणा प्रस्तुत गरिरहेका छौँ। यसको अर्थ each and every people can participate. सबै तह तब्काका वर्गका मानिसहरू यहाँ सहभागी हुन सक्छन्। उमेर समूह अनुसार, त्यही आर्थिक आय स्रोत अनुसार हामीले राखेका छौँ, ताकि सबैलाई सहज होस्। सञ्चालन प्रक्रिया छनौटको सम्बन्धमा आयोजक समितिले प्रचलित कानुनको अधीनमा रहेर गर्ने निर्णय नै अन्तिम र मान्य हुनेछ। तरहरा उत्सव लखपति विशेष वर्गीकरण अवधारणा यो किन राखेका भने ससाना बालबालिकादेखि वृद्ध वृद्धा समेतले सहभागिता जनाउन सकुन्। यो चाहिँ सामान्य प्रवेश शुल्क राखेर यसमा सहभागिता जनाउन सक्नुहोस् भनेर गरिएको अवधारणा हो। बालबालिका, विपन्न, अपङ्गता वा फरक क्षमता भएकाहरूका लागि बालबालिकाको हकमा 5 वर्षभित्रका बालबालिका र अन्यको हकमा सबै उमेर समूहका लागि प्रवेश शुल्क वा दर्ता शुल्क डिजिटल्ली रु 10, प्रति व्यक्ति एक दर्ता मात्र गर्न सक्नेछन्। 5 वर्षदेखि 12 वर्षभित्रका बालबालिकाका लागि रु 20, प्रति व्यक्ति एक दर्ता मात्र मान्य हुनेछ। जेनजी विद्यार्थी वर्ष 13 देखि 22 वर्षभित्रका रु 20, प्रति व्यक्ति एउटा मात्र दर्ता मान्य हुनेछ। र जेनजी 23 वर्षदेखि 28 वर्षभित्रका जेनजीहरूका लागि रु 50, प्रति व्यक्ति एक दर्ता मात्र मान्य हुनेछ। ज्येष्ठ नागरिक वा संस्थागत दर्ता प्रवेश शुल्क सबै उमेरका ज्येष्ठ नागरिक 60 वर्षभन्दा माथिका रु 100, असीमित, जति धेरै दर्ता गर्दा पनि मान्य हुनेछ। र वयस्क, विदेशी पेसाकर्मी वा विदेशमा रहेकाका निम्ति 25 देखि 59 वर्षभित्रका रु 300, असीमित, जति धेरै दर्ता गरे पनि मान्य हुनेछ। यसको विशेष एलाबोरेसन, यसलाई अझ बढी प्रष्ट तपाईँले www.tarharautsav.com मा वा तरहरा उत्सवको फेसबुक पेजमा वा गुरुङ सोल्टीको फेसबुकमा हेर्न, बुझ्न, जान्न सक्नुहुनेछ। यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र भिडियो बनाउन मलाई मेरो सानो छोरी दिलासाले सहयोग गरेकोमा दिलासालाई पनि धेरै धन्यवाद। Thank you, have a good day.